हेलो हेलो आदरणीय दर्शकबन्धु, आज हामी पुष्पलाल स्मृति पार्क घुम्न गइरहेका छौँ। हेर्नुहोस् है, जुन सुन्दरनगर हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क हेर्नुहोस्। हेलो हेलो आदरणीय दर्शकहरू, आज हामी शनिबारको दिन शनिबार बसाइ गरेर व्यापारलाई थाती राखेर घुम्न आइरहेका छौँ, जुन हेटौँडा सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क। र हेर्नुहोस् त, यहाँ सानो सानो नानी भाइबहिनीहरू पनि टन्न आउनु भएको छ पुष्पलाल स्मृति पार्कमा। यहाँ एकदमै शनिबार घुम्नलाई एकदमै आनन्दलायक छ। आदरणीय दर्शकहरू, यहाँ ताल छ, माछाहरू सबै हेर्नुहोस् त। सर र म क्यामेरा घुमाइदिन्छु, हेर्नुहोस् है आदरणीय दर्शकहरू। तपाईँहरू हेटौँडाको लागि राम्रो छ र विशेष गरी हामीहरू पनि कहिलेकाहीँ यसो घुम्न आइरहेका हुन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त कस्तो लाग्छ दृश्य यसरी। ल हेर्नुहोस्, यहाँ डुङ्गा पनि खिरहेको छ, डुङ्गा चलाइरहेका छन् ऊ हाम्रो बाले। हेर्नुहोस् डुङ्गा पनि छ यहाँ, तपाईँहरू बोटको पनि व्यवस्था छ यहाँ। ल हेर्नुहोस्, बोटिङ भइरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् है, त्यहाँबाट हेरिरहनु भएको छ, बोटिङ पनि हेरिरहनु भएको छ। ल हेर्नु होला, ऊ हेर्नुहोस् यहाँ बिचमा मन्दिर रहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, पानी त्यसरी आइरहेको छ, बाहिर जान्छ। ल हेर्नुहोस् त, बुट्टाहरू टक्कै लगाउनु भएको छ र यहाँ हेर्नुहोस् बुट्टाहरू लगाइएको छ टक्कै रुखहरू। अनि यहाँ फोहोरहरू, फोहोर मलाई होइन देख्नुभयो, फोहोरहरू यहाँ फाल्नुको लागि, यहाँ बस्नलाई हेर्नुहोस् त, बस्नको लागि टक्क बेन्चहरू पनि बनाइएको छ। थाई जोन यताउता सार्नु पनि नमिल्ने रुखहरू टन्नै लगाइएको छ। हेर्नुहोस् त, यो रुखहरू दामी छ। यो के को, यो रुद्राक्ष जस्तो छ रुखहरू होइन, तपाईँहरूलाई थाहा नै होला रुख हो। हेर्नुहोस् आदरणीय दर्शकहरू, हामीहरू टक्कै घुम्न आइरहेका छौँ। जुन हामीहरू हेर्नुहोस् त, म क्यामेराम्यान लार्थे अनि हाम्रो सालाहरू सब हामी टक्कै आइरहेका छौँ। ह्याप्पी भन्नुपर्छ सबैलाई, हाई भन्नुपर्छ है, कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। आदरणीय दर्शकहरू, यहाँ खानालाई बाहिर चटपटे व्यवस्था पनि छ। फोहोर मलाई हेर्नुहोस् त, फोहोरहरू तपाईँले यहाँ फाल्नुहोला भन्ने सूचना आफै दिन्छ। यहाँ पानी छ हेर्नुहोस्, बोटिङमा सर भइरहेको छ। आदरणीय दर्शकहरू, सुन्दर नगरी माथि हिमाल छ, पहाड, एकदमै पहाडको फेदमा जे होस् मधेस परेको छ हेटौँडा। यो बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडा, जुन नेपालकै सुन्दर सिटी मानिन्छ। सुन्दर सिटी नम्बर 1 पुरस्कार पाएको पनि यही सिटी हो। त्यसमा पनि हरेक विभिन्न यस्ता घुम्न लायक ठाउँहरू, पार्कहरू टन्नै छन्। शहीद स्मारक पार्कहरू छ। यो त पुष्पलाल स्मृति पार्क हो, जुन पुष्पलाल श्रेष्ठ शहीद हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ रोडहरू नजिकै छ बजार, यो बजारको बिचमै छ, त्यही भएर पनि यहाँ सबै सानो नानी बाबुहरू टिकट छैन, यहाँ फ्रीमा घुम्न मिल्छ। हुन्छ फर्मलाई बस्नलाई घुम्न आइरहनु भएको छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू। जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हाम्रो भान्जाहरू पनि आउनुभएको छ। ए चटपटे हुन्छ, ल चटपटे खानको लागि यहाँ चटपटे एकदमै मिठो बनाइरहनु भएको छ। दर्शकहरू हेर्नुहोस्, टक्क सानो सानो नानी बाबु दाईहरू सबै आउनुभएको छ घुम्न। ढुङ्गाहरू हेर्नुहोस्, हेर्नुहोस् यो वालमा पनि चिटिक्क बालेन जस्तै गरेर चिटिक्क हरेक पिक्चरहरू बनाएको छ र यहाँ केही कोटेसनहरू पनि लेखिरहेको छ, कोटेसनहरू पनि छ। हेर्नुहोस्, हेटौँडा महानगरपालिकाले बनाएको हो, कोटेसनहरू सहित सबै छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, बोटिङको व्यवस्था पनि छ।
फुलहरू। हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनुभएको छ। कहाँदेखि आउनुभयो हाम्रो दाईहरू? यसो दुई शब्द झन् आउँछ दामी। हाम्रो दिदीहरू पनि आउनु भएको छ, हेर्नुहोस्। बाबुहरू ट्याक्कै बोर्डमा परिसक्यो होइन बाबु?
अङ्कल, यही रातमाटे हेटौडा माथि।
यो पुष्पलाल स्मृति पार्कमा आउनुभएको कस्तो लाग्यो?
राम्रो लाग्यो।
दर्शकबिनहरूले के भन्न चाहनुहुन्छ तपाईँ जस्ता साथीभाइहरूले?
सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अनि सेयर गरिदिनु।
यहाँ
यहाँ आइदिनु होला हेटौडामा शनिबार।
शनिबार एकदम।
अनि
यहाँलाई नमस्कार दिदी, कहाँदेखि आउनुभएको?
हजुर नमस्कार, म रातमाटेबाट, मेरो सङ्गीता थिङ।
नाम भन्नुहोस्।
हजुर
ए, तपाईँको यो पहिलोचोटि आउनुभयो कि कहिले पनि आउनु?
होइन, दुईचोटि भयो आएको।
दुईचोटि।
हजुर
पुष्पलाल स्मृति पार्कको घुम्न आउनुहुन्छ हेटौँडामा होइन?
हजुर
यो पहिलाभन्दा अहिले केही विशेष परिवर्तन भयो के भन्नु?
नै अलि धेरै नै धेरै, पहिला यस्तो थिएन आउँदाखेरि, अहिले चाहिँ धेरै राम्रो, धेरै ठाउँहरू राम्रो परिवर्तन भएको, फुलहरू पनि राम्रो राम्रो रोपेको, मान्छे पनि भिडभाड अलि बढी, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
म पनि जुम्लाबाट आएको हेर्नुहोस्, जुम्लाबाट आएको हजुर, म हजुर
हजुर जुम्लाबाट? म ए हजुर चाहिँ जुम्लाबाट? आमामामा, जुम्ला त्यति टाढाबाट? ए हो, खुसी लाग्यो हजुरसँग भेट्यो है।
हाम्रो यो सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्कलाई अनि अझै हामीले यसलाई स्तर उन्नति गर्नुपर्छ जस्तो लाग्छ होइन?
हजुर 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 हजुर
अनि के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकार सबैलाई?
अझ योभन्दा राम्रो होस्, योभन्दा अब अगाडि बढोस्, विकास होस् होइन, योभन्दा अलिक भिडभाड देख्नु पाओस् अर्कोचोटि आउँदाखेरि।
अगाडि विकास बढाउनु होइन, एकदमै। अब विशेषमा त सानो भए पनि होइन कस्तो जति देखिन्छ, एकदमै बच्चा मान्छ हामी आफ्नो, किनभने नजिकै यस्तो नजिकको चिज चाहिँ हेला भनेर जस्तै यो बोटिङदेखि लिएर पार्क छ सबै छ होइन।
हजुर त्यही त, हजुर हजुर आफ्नो हजुर हजुर
अब मान्छेहरू कोठामा बसेर घुमतिर बसिरहेका छन्, माइन्ड फ्रेस गर्नु पनि त हुन्छ नि, टिकट छैन होइन, कति आनन्द फ्री छ।
हजुर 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 छैन, टिकट छैन, फ्री छ, बालबच्चालाई यसो एकछिन
तपाईँको साथीहरूलाई यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आएर शनिबार बालबच्चाहरू ल्याएर यसरी घुमाउनु, एकछिन माइन्ड फ्रेस गर्नु होइन।
हजुर
के गर्नु त अब, सबै दिदीबहिनीहरूले सधैँ आइदिनुहोस् यो ठाउँलाई।
हुन्छ, यहाँलाई टाइम दिनुभयो, धन्यवाद।
हजुर धन्यवाद।
यो पुष्पलाल स्मृति पार्क जुन हाम्रो पुष्पलालजीको, पुष्पलाल श्रेष्ठको पिक्चर हो, यही पिक्चरको नामबाट पुष्पलाल स्मृति पार्क बनेको आदरणीय दर्शकहरू। हेर्नुहोस् है, यहाँ टक्कै यहाँ फुलहरू लगाइएको छ। हेर्नुहोस् त, बाटो टक्कै नलागेको बाटो हो, ट्याक्कै यहाँ घेराबारहरू सबै गरिएको छ। यहाँ भित्र जान पाइन्न, सबै बिरुवाहरू फुलहरू लगाइएको छ, रुखहरू एकदमै अक्सिजन पनि शुद्ध।
र यो पुष्पलाल स्मृति पार्क, यो पुष्पलालको नामबाट रहन गएको छ। राम्रो यता खिचौँ। हेलो हेलो आदरणीय दर्शकहरू, आज हामी शनिबारको दिन शनिबार बसाइ गरेर व्यापारलाई थाती राखेर घुम्न आइरहेका छौँ। जुन हेटौडा सुन्दरनगरी हेटौडामा रहेको पुष्पलाल स्मृति पार्क। र हेर्नुहोस् त, यहाँ सानो सानो नानी भाइ बहिनीहरू पनि टन्न आउनु भएको छ पुष्पलाल स्मृति पार्कमा। यहाँ एकदमै शनिबार घुम्नलाई एकदमै आनन्दलायक छ। आदरणीय दर्शकहरू, यहाँ ताल छ, माछाहरू सबै हेर्नुहोस् त। सर र म क्यामेरा घुमाइदिन्छु, हेर्नुहोस् है आदरणीय दर्शकहरू। तपाईँहरू हेटौडाको लागि राम्रो छ र विशेष गरी हामीहरू पनि कहिलेकाहीँ यसो घुम्न आइरहेका हुन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त कस्तो लाग्छ दृश्य कसरी। ल हेर्नुहोस्, यी यहाँ डुङ्गा पनि खिरहेको छ, डुङ्गा चलाइरहेका छन् ऊ हाम्रो बाले। हेर्नुहोस् डुङ्गा पनि छ यहाँ, तपाईँहरू बोटको पनि व्यवस्था छ यहाँ। ल हेर्नुहोस् बोटिङ भइरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् है, कहाँबाट हेरिरहनु भएको छ, बोटिङ हेरिरहनु भएको छ। ल हेर्नु होला, ऊ हेर्नुहोस् यहाँ बिचमा मन्दिर रहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, पानी त्यसरी आइरहेको छ, बाहिर जान्छ। ल हेर्नुहोस् त, बुट्टाहरू टक्कै लगाउनु भएको छ र यहाँ ऊ हेर्नुहोस् बुट्टाहरू लगाइएको छ टक्कै रुखहरू। अनि यहाँ फोहोरहरू, फोहोर मलाई होइन त्यत्रो भयो, फोहोरहरू यहाँ फाल्नुको लागि, यहाँ बस्नलाई हेर्नुहोस् त, बस्नुको लागि टक्क बेन्चहरू पनि बनाइएको छ। खाइजोन यताउता सानो नमिल्ने रुखहरू टन्नै लगाइएको छ। हेर्नुहोस् त, यो रुखहरू दामी छ। यो के को यो रुद्राक्ष जस्तो छ रुखहरू होइन, तपाईँहरूलाई थाहा नै होला के हो। हेर्नुहोस् आदरणीय दर्शकहरू, हामीहरू टक्कै घुम्न आइरहेका छौँ। जुन हामीहरू हेर्नुहोस् त, म क्यामेराम्यान कार्ते अनि हाम्रो सालाहरू सब हामी टक्कै आइरहेका छौँ। ह्याप्पी भन्नुपर्छ सबैलाई, हाई भन्नुपर्छ है। कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। आदरणीय दर्शकहरू, यहाँ खानालाई बाहिर चटपटे व्यवस्था पनि छ। फोहोर मलाई हेर्नुहोस् त, फोहोरहरू तपाईँले यहाँ फाल्नु होला भन्ने सूचना आफै दिन्छ। यहाँ पानी छ हेर्नुहोस्, बोतलमा सबै भरेको छ। आदरणीय दर्शकहरू, सुन्दर नगरी माथि हिमाल छ, पहाड एकदमै पहाडको फेदमा जे होस् मधेस परेको छ हेटौडा। यो बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौडा, जुन नेपालकै सुन्दर सिटी मानिन्छ। सुन्दर सिटी नम्बर 1 पुरस्कार पाएको पनि यही सिटी हो। त्यसमा पनि हरेक विभिन्न यस्ता घुम्न लायक ठाउँहरू, पार्कहरू टन्नै छन्। शहीद स्मारक पार्कहरू छ। यो त पुष्पलाल स्मृति पार्क हो, जुन पुष्पलाल श्रेष्ठ शहीद हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ रोडहरू नजिकै छ बजार, यो बजारको बिचमै छ, त्यही भएर पनि यहाँ सबै सानो नानी बाबुहरू टिकट छैन, यहाँ फ्रीमा घुम्न मिल्छ। हुन्छ देख्नेहरू।
कर्मलाई बस्नलाई घुम्न आइरहनु भएको छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो छ, त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल, हाम्रो भान्जाहरू पनि आउनुभएको छ। ए चटपटे हुन्छ, ल चटपटे खानको लागि यहाँ चटपटे एकदमै मिठो बनाइरहनु भएको छ। दर्शकहरू हेर्नुहोस्, टक्क सानो सानो नानी बाबु दाईहरू सबै आउनुभएको छ घुम्न। ढुङ्गाहरू हेर्नुहोस्, हेर्नुहोस् यो वालमा पनि चिटिक्क बालेन जस्तै गरेर चिटिक्क हरेक पिक्चरहरू बनाएको छ र यहाँ केही कोटेसनहरू पनि लेखिरहेको छ, कोटेसनहरू पनि छ। हेर्नुहोस्, हेटौडा उप महानगरपालिकाले बनाएको हो, कोटेसनहरू सहित सबै छ दर्शनहरू। हेर्नुहोस्, यो बोटिङको व्यवस्था पनि छ। है दर्शनहरू, हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनुभएको छ। कहाँदेखि आउनुभयो हाम्रो दाईहरू? यसो दुई शब्द त झन् आउँछ दामी। हाम्रो दिदीहरू पनि आउनु भएको छ। हेर्नुहोस्, बाबुहरू ट्याक्कै बोर्डमा परिसक्यो होइन बाबु?
हो भन न।